एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई फेसबुकले कति पैसा दिन्छ त, अब 1000 भ्युजमा कति दिन्छ होइन, अब 2 लाख भ्युजमा कति दिन्छ, त्यो चाहिँ तपाईँहरूलाई म देखाउने छु होइन। यदि तपाईँहरूले कन्टेन्ट मोनिटाइजेसन चाहिँ पाउनुभएको छ भने त्यो पैसा चाहिँ अब तपाईँहरूको भिडियोमा डिपेन्ड हुन्छ। जति लामो हुन्छ, मान्छेहरू जति तपाईँहरूको भिडियो हेऱ्यो त्यति नै तपाईँहरूले पैसा पाउने हो होइन। कति चाहिँ अब तपाईँको 1 रुपियाँ 2 रुपियाँ दिन्छ, त्यो पनि 1000 भ्युजमा है त है। अनि अब म तपाईँहरूलाई देखाउँछु होइन, तपाईँहरूलाई खुल्दुली लागेको छ भने चाहिँ म तपाईँहरूलाई मेरो मोबाइलको स्क्रिन सेयर गरेर देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। अनि मैले यो फेसबुक सम्बन्धी चाहिँ मैले धेरै भिडियो लगाएको छु यस च्यानलमा, तर भ्युज चाहिँ आएको छैन है। तापनि गएर चेक गर्न सक्नुहुन्छ होइन। अब कन्टेन्ट मोनिटाइजेसन कसरी पाउने भनेर, त्यसको लागि तपाईँहरूलाई कम्पलसरी 10,000 फलोवर्स चाहिँ चाहिँदैन है। त्यो भ्रममा चाहिँ नरहनु होला। अनि तपाईँहरूको चाहिँ के हुन्छ भने ओरिजिनल कन्टेन्ट चाहिँ चाहिन्छ। तपाईँहरूको 4000 5000मा पनि कन्टेन्ट मोनिटाइजेसन चाहिँ पाउन सक्नुहुन्छ। प्रायःले ल फलो गर्ने भनेर एउटाले एउटालाई फलो गरेर 10,000 पुऱ्याएको हुन्छ, 20,000 तापनि उहाँहरूको कन्टेन्ट मोनिटाइजेसन चाहिँ आएको हुँदैन। तर फेसबुकले चाहिँ यति याद राख्नु कि तपाईँहरूले सम्झनुहोस् कि धेरै पैसा दिँदैन है त। यसको लागि चाहिँ अब म तपाईँहरूलाई मेरो मोबाइलको स्क्रिन चाहिँ सेयर गर्न चाहन्छु। ल देख्न सक्नुहुन्छ तपाईँहरूलाई मैले मेरो मोबाइलको स्क्रिन सेयर गरिसकेँ। अब त्यसको लागि तपाईँहरूलाई म मेरो फेसबुकमा लगेर देखाउने छु होइन। फेसबुकमा गएँ अनि त्यसपछि मेरो यहाँ प्रोफाइलमा जान्छु। देख्न सक्नुहुन्छ मेरो फलोवर्स पनि छैन, यहाँतिर 4634जना मात्र छ। तर मलाई चाहिँ कन्टेन्ट मोनिटाइजेसन पाइसकेको छ है त। अनि मेरो चाहिँ अब यहाँ रिल्समा जाने हो भने त्यति भ्युज पनि आउँदैन, देख्न सक्नुहुन्छ। एभरेज 1K भनौँ त्यस्तो आउँछ। अनि त्यही कारणले पैसा पनि मेरो चाहिँ एकदमै कम आउँछ होइन। प्रोफेसनल डास्कबोर्डमा जाउँ। प्रोफेसनल डास्कबोर्डमा गइसकेपछि देख्न सक्नुहुन्छ मोनिटाइजेसनमा जाउँ। मोनिटाइजेसनमा गइसकेपछि यहाँतिर यी यसरी आइरहेको हुन्छ पैसा चाहिँ होइन तपाईँहरूको। अब कुन रिलबाट कति आउँछ त, अब तपाईँहरूको म एउटा देखाउँछु होइन। अब योबाट हेर्नुहोस्, मेरो 1865 भ्युज जाँदा यहाँतिर बल्ल तल्ल आउँछ कति, 0.02 यति मात्र आउँछ, भनेको मतलब 2 रुपियाँ आउँछ। देख्नु पनि यति कम दिन्छ फेसबुकले होइन। अनि अब तपाईँको अर्को म देखाउन चाहन्छु, कन्टेन्टमा जाउँ। कन्टेन्टमा गइसकेपछि यहाँतिर अब अस्ति एउटा बिरुवा रोपेको खैरे दाजुले भन्ने चाहिँ मैले लाएको थिएँ होइन। अब त्यहाँतिर गएर म तपाईँहरूलाई त्यो पनि देखाउन चाहन्छु कति चाहिँ आउँदछ भनेर। यहाँतिर जाउँ, यी देख्न सक्नुहुन्छ 16, यही हो हाइएस्ट मेरो अहिलेसम्म आएको होइन। तपाईँहरूले यो मेरो चाहिँ फेसबुकलाई तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। अनि मेन भनेको तपाईँहरूको कन्टेन्ट मोनिटाइजेसन टुलहरू पायो भने चाहिँ यो तरिकाको हुन्छ तपाईँहरूको डास्कबोर्ड चाहिँ जुन होइन मोनिटाइजेसनको। अनि यो program content monetization star partnership ad भन्ने हुन्छ, अनि सब्सक्रिप्सन भन्ने हुन्छ। अनि तपाईँहरू के भ्रममा हुनुहुन्छ भने अब 10K followers पुऱ्याउनु पर्छ पैसा कमाउनुको लागि भनेर, त्यस्तो चाहिँ कदापि नसोच्नु होला है। अनि तपाईँहरूले पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई सानो जानकारी थियो। अब कतिकोलाई चाहिँ अब मनमा खुल्दुली हुन्छ नि त, अब मलाई कन्टेन्ट मोनिटाइजेसन पायो भने म कति पैसा कमाउँछु होला, म त रातौँ रात मालामाल हुन्छु होला भनेर सम्झिनुहुन्छ। त्यो चाहिँ नसम्झिनु होला। योभन्दा बरु युट्युबतिर लाग्नुभयो भने राम्रो हुन्छ होइन। यतिको भ्युजमा चाहिँ तपाईँहरूले राम्रै पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँहरूले पनि युट्युब मोनिटाइज गर्न सक्नुभयो भने है त। अब यस्तै छ। पेजलाई फलो गरिदिनु होला मेरो यो होइन, कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिनु होला। तपाईँको एभरेज 1K भ्युजमा त्यस्तै 2 रुपियाँ चाहिँ आउँछ है त। अब लामो भिडियो छ भने राम्रै आउँछ, नत्र भए चाहिँ तपाईँहरूको चाहिँ एकदमै कमै आउँछ, धेरै चाहिँ आउँदैन होइन पैसा। यही थियो तपाईँहरूलाई सानो जानकारी। अब तपाईँहरूलाई यो कस्तो लाग्यो? Thanks for watching. Don't forget to like, comment, share, subscribe. Okay, bye bye guys.